यहाँहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। यी दिनहरूमा हामीले पहाडी उपदेशबाट सिक्न लागेका छौँ। हामीले सिक्न लागेका छौँ कि हामीको ख्रीष्टीय जीवन चाहिँ इच्छा गरेर जिउने जीवन हो। अङ्ग्रेजीमा यसलाई इन्टेन्सनल भन्दो रहेछ। इच्छा गरेर जिउने कुरो, गर्छु भनेर जिउने जीवन हो। हामीलाई प्रभु येशूले आफ्नो चेला हुनको लागि बोलाउनु भएको छ। चेला हुनुको अर्थ चाहिँ, चेला हुनुको चाहिँ उहाँसँग समय बिताउनु, उहाँले भनेका कुराहरू सिकेर पालन गर्नु, अनि अरूहरूलाई पनि त्यो गर्न सिकाउनु। अनि त्यति मात्र होइन, बाहिर गएर अरूहरूलाई पनि प्रभु येशू ख्रीष्टको बारेमा बताउनु। चेला हुनु भनेको चाहिँ हाम्रो जीवन चाहिँ चेलापनमा ढालिएको जीवन हुनपर्छ। हामीले सुन्न लागेका थियौँ कि मण्डलीमा 70% मानिसहरू छन् जुनहरू चाहिँ खालि सञ्चबारको लागि मात्रै उनीहरू विश्वास गर्छन्। सञ्चबार मात्रै इसाई जस्तो जीवन बिताउँछन्। आइतबारदेखि शुक्रबारसम्म उनीहरूको जीवन चाहिँ संसारको कुरामा रुमलिएको जीवन हुन्छ। वचन पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, स्तुति प्रशंसा गर्ने कुरो, सुसमाचार प्रचार गर्ने, येशू ख्रीष्टको साक्षी दिने कुरो उनीहरूको जीवनमा हुँदैन। खालि सञ्चबार मात्रै जिउने। प्रभु भन्नुहुन्छ, त्यस्ता खालका जीवन जिउनेहरूले स्वर्गमा त स्थान प्राप्त गर्छन्, तर उनीहरूको लागि इनाम हुँदैन। तर हामीहरू चाहिँ स्वर्गको इनामको लागि जिउने मानिसहरू हुनु हो भनेदेखि हामी चाहिँ ख्रीष्ट येशू प्रभुसँग जिउने मानिसहरू हुनपर्छ। दिनदिनै बाइबल पढ्ने कुरो, दिनदिनै प्रार्थना गर्ने कुरो, दिनदिनै म क्रिस्चियन हुँ भनिकन कसैलाई भन्ने कुरो हामीको जीवनमा हुनपर्छ। गएको हप्ता हामीको तालिम भएको थियो नि, तालिममा हामीले सुन्न लागेको थियौँ कि हामीहरूले आफैलाई क्रिस्चियन मात्रै होइन, यदि सक्छौँ भनेदेखि हामीले म ख्रीष्टको चेला हुँ भनेर हामीले अरूलाई चिनाउन सक्छौँ। म ख्रीष्टको चेला हुँ। किनभने कि प्रियहरू, यो चेला भन्ने कुरोले चाहिँ हामीलाई त्यो कुरो गर्नलाई, त्यो जीवन जिउनलाई बाध्य तुल्याउँछ। म ख्रीष्टको चेला हुँ भन्ने मान्छेले दिनदिनै प्रभु येशूसँग समय बिताउने इच्छा गरेर उसले त्यो कुरोलाई अगाडि धकेल्दछ, त्यो कुरोमा आफैलाई धकेल्दछ। जसले म ख्रीष्टको चेला हुँ भन्दछ, त्यसले प्रार्थना गर्ने कुरो, साथै संसारका मानिसहरूलाई म येशूको चेला हुँ भनिकन, म येशूको हुँ भनिकन बताउने कुरो गर्दछ। हामीहरूको मण्डलीमा हामीले दुईवटा, एउटा चाहिँ विश्वासीहरू भन्छौँ। विश्वासीहरू हामी तिनीहरूलाई भन्छौँ जुनहरूले प्रभु येशूलाई विश्वास गरेका छन्, जुनहरूले प्रभु येशूलाई ग्रहण गरेका छन्, उनीहरूलाई हामी विश्वासी भन्छौँ। विश्वासी भनेको चाहिँ त्यो हो, विवाह अगाडि मगनी गरे जस्तै कसैले आएर, दुलाले आएर दुलहीलाई माग्छ, अनि दुलहीलाई मागिसकेपछिबाट त्यो दुलाले भन्छ, त्यो केटी चाहिँ मेरो केटी है, किनकि उसलाई मैले मगनी गरेको छु। दुलही हुनेवालाले पनि भन्छ, त्यो केटा चाहिँ मेरो है, किनकि उसले मलाई मागेको छ। विश्वासीहरू चाहिँ तिनीहरू हुन् जुनहरूले भन्छ, म चाहिँ ख्रीष्ट येशू चाहिँ मेरो हुनुहुन्छ, ख्रीष्ट येशू चाहिँ मेरो हुनुहुन्छ, किनभने मैले येशूलाई ग्रहण गरेको छु, येशू ख्रीष्ट चाहिँ मेरो हुन्छ। अर्को भाषा भन्दाखेरि मगनीमा मागेको जस्तै त्यस्तै खालि त्यो विवाह भएको छैन, खालि माग्ने काम मात्रै भएको छ। तर क्रिस्चियन चाहिँ, ख्रीष्टको चेलाहरू चाहिँ तिनीहरू हुन् जुनहरूले ख्रीष्ट येशू मेरो मात्रै होइन, उनीहरूले भनेका छन्, म ख्रीष्टको हुँ, म ख्रीष्टको हुँ। यसै कारण जुनहरूले म ख्रीष्टको हुँ भनिकन भन्छन्, तिनीहरूले आफैलाई ख्रीष्ट येशूसँग क्रुसमा मर्नलाई, गाडिनलाई र ख्रीष्ट येशूसँग बौरी उठाएको जीवन जिउनलाई आफैलाई समर्पण गरेको हुँदछ। अर्को भाषामा भन्ने हो भनेदेखि पानीको बप्तिस्मा लिएको हुँदछ। आज तपाईँ विश्वासी मात्रै हुनुहुन्छ, तपाईँले पानीको बप्तिस्मा लिनुभएको छैन भनेदेखि धोकामा नपर्नुहोस्। तपाईँ खालि विश्वासी मात्रै हुनुहुन्छ, तपाईँ क्रिस्चियन हुनुहुन्न, तपाईँ ख्रीष्टको चेला हुनुहुन्न। ख्रीष्टको चेला हुनलाई, क्रिस्चियन हुनलाई, यो क्रिस्चियन भन्ने शब्द चाहिँ एन्टियोकमा विश्वासीहरूलाई दिएको शब्द नाउँ हो। अनि उनीहरूले यो नाउँ चाहिँ एउटा खिसी गरेर दिएको नाउँ हो। जबकि त्यहाँका विश्वासीहरूले उनीहरूको पुरानो जीवनशैलीमा जिउन उनीहरूले चाहेनन्। उनीहरू चाहिँ ख्रीष्ट येशूमा एउटा नयाँ जीवनशैलीमा जिउन चाहँदाखेरि त्यहाँका मानिसलाई खुब ख्रीष्ट भइखाएकाहरू, ख्रीष्ट येशू हुन खोज्नेहरू, यिनीहरू चाहिँ साना साना ख्रीष्ट भनेर उनीहरूलाई जिस्काएर दिएको नाउँ हो। आज तिनीहरू क्रिस्चियनहरू हुन् जुनहरूले आफैलाई ख्रीष्ट येशूमा दिएका छन्। उनीहरूले भनेका छन्, म अब जिउने छैन, म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। अनि यसै कारण उनीहरूले आफैलाई ख्रीष्ट येशूको क्रुसको मृत्युमा, ख्रीष्ट येशूको उहाँ गाडिनु भएको कुरोमा अनि उहाँ बौरी उठ्नुभएको कुरोमा आफैलाई एक गराएका छन्। यदि तपाईँले त्यो जीवन सुरु गर्नुभएको छैन भनेदेखि गर्नुहोस् प्रियहरू, किनकि त्यो जीवनमा आशिष छ। आज हामी धेरैजनाले प्रभुलाई ग्रहण गरेका छौँ, बप्तिस्मा लिएका छैनौँ, किनभनेदेखि मतलब छ। प्रभुलाई ग्रहण गरे म ख्रीष्टको हुँ भन्यो भनेदेखि त धेरै कुरा गर्न पाइँदैन। अनि यसै कारण ख्रीष्ट मेरो भनेर मात्रै जिराखेका छन्, म ख्रीष्टको भनेर जिराखेका छैनन्। तर यदि तपाईँ र म क्रिस्चियन जीवन जिउन चाहन्छौँ, परमेश्वरले चाहनुभएको जीवन जिउन चाहन्छौँ भनेदेखि प्रियहरू, तपाईँ र मैले ख्रीष्ट येशू मेरो मात्र होइन, म पनि ख्रीष्ट येशूको भनेर पानीको बप्तिस्माको कदम चाल्न पर्छ। जब हामी ख्रीष्ट येशूसँग पानीको बप्तिस्मा लिएर ख्रीष्ट येशूमा आफैलाई दिएर म ख्रीष्टको भनिकन हामी जीवन सुरु गर्छौँ, तब त्यो जीवन चाहिँ खालि हप्तामा एक दिन जिउने जीवन होइन, हप्ताको हरेक दिन जिउने जीवन हो। अनि यसै कारण प्रियहरू, हामीले त्यो जीवन जिउन सुरु गर्न परेको छ। तपाईँ र मैले प्रभुलाई ग्रहण गरेको कति भयो होला? तपाईँ र मैले पानीको बप्तिस्मा लिएको कति भयो होला? तर के तपाईँ र म आज भन्न सक्छौँ म ख्रीष्टको चेला हुँ? के तपाईँ र म त्यो जीवनशैलीमा जिउन लागेका छौँ? कि तपाईँ र मैले ख्रीष्ट येशूको लागि आफैलाई दिन लागेका छौँ? ख्रीष्ट येशूको लागि आफ्नो इच्छालाई मार्न लागेका छौँ? ख्रीष्ट येशूमा तपाईँ र म जिउन लागेका छौँ? तपाईँ र मेरो लागि जिउनु चाहिँ ख्रीष्ट येशू हुनुभएको छ। आज प्रभु त्यस्ता चेलाहरू प्रभु खोज्दै हुनुहुन्छ। परमेश्वरको आत्माले तपाईँ र मसँग बोल्दै हुनुहुन्छ, तपाईँ र मलाई भन्दै हुनुहुन्छ प्रभुले चाहनुभएको जीवन चाहिँ कस्तो जीवन हो। के त्यो जीवन जिउनलाई तपाईँ र म तयार छौँ? हामीले हेर्न लागेको थियौँ कि मत्ती 5 अध्यायका 3 देखि 10 मा प्रभु येशूले 8वटा धन्यको भन्नुभयो। अनि जब प्रभुले यो कुरो सिकाउनु भयो, त्यति मात्र होइन, प्रभु येशूले यो चाहिँ उहाँको चेलाहरूलाई सिकाउनु भएको कुरो थियो। चेलाहरूको साथसाथै त्यहाँ भिड पनि थिए, भिडहरूले पनि सुनिराखेका थिए। तर यो शिक्षा प्रभुले आफ्ना 12 जना चेलाहरूलाई प्रभुले सिकाउन लाग्नुभएको थियो। किनभनेदेखि हामी पढ्न पाउँछौँ यो चाहिँ प्रभु येशूले चेलाहरूलाई छानिसक्नु भएपछिबाट प्रभुले सिकाउन लाग्नुभएको पाठ थियो। अनि प्रभुले कसरी उनीहरूलाई तिमीहरू नुन हुन पर्छ, नुन जस्तै विलीन हुन तिमीहरूले सिक्न पर्छ, तिमीहरू ज्योति चाहिँ चम्कन पर्छ भनेर प्रभुले सिकाउन लाग्नुभएको थियो। अनि यो अवस्थामा ती चेलाहरू अलमलमा परे, किनभने उनीहरूले सिकेको शिक्षा चाहिँ उनीहरूका शास्त्रीहरूले, फरिसीहरूले सिकाएका शिक्षा मात्र थिए। त्यो शिक्षा चाहिँ मोशाले दिएको नियमहरू, व्यवस्था, मोशाले दिएको 10 आज्ञाका कुराहरू, मोशाले लेखेका ती 5वटा पुस्तकमा, यो बाइबलको सुरुका 5वटा पुस्तकमा भएका त्यहाँ लेखिएका नियमहरूको बारेमा, त्यहाँ दिएको शिक्षाको बारेमा मात्र थियो।
अनि येशूको समयमा पनि त्यहाँ मानिसहरूले त्यही शिक्षालाई उनीहरूले पछ्याउने गर्दथे। उनीहरूलाई कसरी मौखिक रूपमा दोहोऱ्याएका शिक्षाहरू उनीहरूले पालन गर्ने गर्दथे। उनीहरूले हातले लेखेर सारेका नियमहरूलाई पालन गर्नेलाई सिकाइन्थ्यो, उनीहरूले त्यो कुरा गर्थे। तर जब येशू प्रभु आउनुभयो अनि प्रभु येशूले यहाँनिर अब धन्यको भन्न लाग्नुभयो। प्रभुले भन्दै हुनुहुन्छ, धन्य आत्मामा दीन हुनेहरू, धन्य शोक गर्नेहरू, धन्य नम्रहरू, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, धन्य दयावन्तहरू, धन्य हृदयमा शुद्ध हुनेहरू, धन्य मेलमिलाप गराउनेहरू, धन्य धार्मिकताको निम्ति सताइनेहरू। अझ प्रभु भन्नुहुन्छ, तिमीहरू संसारका नुन हौ, तिमीहरू संसारका ज्योति, तिमीहरू पृथ्वीका नुन हौ, संसारका ज्योति हौ प्रभु भन्नुहुन्छ। अनि चेलाहरू अलमल्ल परे। अनि प्रभु उनीहरूको त्यो अलमल्लिएको अवस्थालाई प्रभु अझ सरल गराउनलाई, बुझाउनलाई प्रभु भन्नुहुन्छ मत्ती 5:17 मा, मत्ती 5:17 मा, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। कता कता चेलाहरूको मनमा त्यस्तो चिसो पस्यो, लौ यो त कहाँको शिक्षा हो, हामीले कहिले पनि यस्तो शिक्षा सुनेका थिएनौँ। यो प्रभु येशू त अगमवक्तालाई रद्द गर्नलाई, प्रभु येशू त व्यवस्था रद्द गर्नलाई पो आउनुभएको हो कि व्यवस्था र अगमवक्तालाई रद्द गर्नलाई पो आउनुभएको हो? तर प्रभु येशू त्यहाँ भन्नुहुन्छ, म व्यवस्थालाई र अगमवक्तालाई रद्द गर्न होइन, तर म पुरा गर्नलाई आएको हुँ। भन्नुहोस्, म पुरा गर्नलाई आएको हुँ, म पुरा गर्नलाई आएको हुँ। आजको हाम्रो प्रवचनलाई शीर्षक दिनु हो भने हामी यो भन्न सक्छौँ कि येशू व्यवस्था पुरा गर्ने हुनुहुन्छ। येशू व्यवस्था पुरा गर्ने हुनुहुन्छ। भन्नुहोस्, चेलाहरू अलमलमा परेका थिए। चेलाले भनेको थिए, अब कस्तो खालको शिक्षा लिएर प्रभु येशू आउनुभयो। तर प्रभु येशू भन्नुहुन्छ, म व्यवस्था भनेको चाहिँ मोशाले दिएका नियमहरू जो तिमीले मानिरहेको छौ त्यसलाई रद्द गर्न आएको होइन, अगमवक्ताले दिएका कुरालाई रद्द गर्न आएको होइन, तर म त्यो पुरा गर्नलाई आएको छु। प्रियहरू, हामीले यो कुरो जान्न पर्छ। मोशाले दिएको नियमले, मोशाले दिएको धार्मिक व्यवस्थाले चाहिँ मानिसहरूलाई पाप चिनाउने कुरो गर्थ्यो। मानिसको जीवनमा रहेको यो पाप हो, यो गलत हो भन्ने कुरो देखाउने गर्थ्यो। त्यति मात्र होइन, मानिसहरूलाई तिमीहरू चाहिँ दोषी छौ भनेर दोस्याउने गर्दथ्यो। मोशाको व्यवस्थाले चाहिँ मानिसहरूलाई उनीहरूका पाप, उनीहरूको पापी अवस्था देखाउने गर्दथ्यो अनि उनीहरूलाई दोस्याउने काम गर्दथ्यो। तर जब प्रभु येशू आउनुभयो, प्रभु येशूले चाहिँ मोशाले दिएको जुन चाहिँ नियम छ, व्यवस्था छ, त्योभन्दा अझ पर गएर, अझ त्यसलाई आफ्नो शरीरमा पुरा गरेर, आफ्नो शरीरमा त्यो श्रापलाई, त्यो दोषलाई बोकेर, क्रुसको मृत्युद्वारा रगत बहाएर, मृत्युबाट बौरी उठेर प्रभु येशूले त्यो व्यवस्थालाई उहाँले पुरा गरिदिनु भयो। अनि मोशाको व्यवस्थाले चाहिँ दोस्याउँथ्यो मात्रै, तर प्रभु भन्नुहुन्छ ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन। प्रभु येशूले व्यवस्थाले गर्न नसकेको कुरो दोस्यायो मात्रै, तर क्षमा दिन सकेन। तर प्रभु येशूले आफ्नो शरीरमा त्यो दुःख, कष्ट, पीडा, क्रुसको मृत्यु त्यति मात्र होइन, उहाँले बौरी उठेको जीवनद्वारा उहाँले त्यो व्यवस्थाले गर्न नसकेको कुरोलाई पुरा गरिदिनु भयो। यसै कारण प्रियहरू, आज हामी मण्डली मोशाको व्यवस्थामा हामीहरू त्यो व्यवस्थामा हामीहरू जसरी जिउन लागेको छ प्रियहरू, त्यो व्यवस्थालाई हामीले बेग्लै तरिकाले हेर्न पर्छ, किनकि हामी यहाँ तल दिएको छ 20:18 पदमा, किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एक मात्र वा एउटा बिन्दु टल्ने छैन। प्रभुले भन्नुभयो, म व्यवस्था रद्द गर्न लागेको होइन, व्यवस्था व्यवस्था नै रहन्छ, अन्त नआएसम्म व्यवस्था व्यवस्था नै रहन्छ, त्यसका एउटा बिन्दु पनि हट्ने छैन, एउटा बिन्दु पनि हट्ने छैन, त्यो त्यही नै रहन्छ। तर अब तिमीहरूले चाहिँ त्यो मोसाले दिएको अधुरो व्यवस्थालाई पालन गर्ने होइन, अब ख्रीष्ट येशूले पुरा गर्नुभएको व्यवस्थालाई चाहिँ तिमीहरूले पालन गर्नुपर्छ। मोसाले दिएको अधुरो व्यवस्थालाई होइन, जुन व्यवस्थाले दोस्याउँछ, जुन व्यवस्थाले पाप भनेर चिनाउँछ, दोस्याउँछ, त्यति मात्रै होइन, तर ख्रीष्ट येशूले पुरा गर्नुभएको व्यवस्थाले दोषलाई हो त्यसको मोल तिरेर स्वतन्त्रतामा उहाँले हामीलाई त्यो स्वतन्त्रता दिनुभएको छ। अनि यसै कारण प्रियहो, आज तपाईँ र मैले बाइबल यदि त्यस्तो हो भनेदेखि त हामीले यो बाइबल नपढे पनि हुने हो। बाइबल पढ्न पर्छ, यसका कुराहरूलाई तपाईँ र मैले लिन पर्छ, तर यसका कुराहरूलाई तपाईँ र मैले पुरानो नियमका मानिसहरूले जस्तै होइन, ख्रीष्ट येशूले पुरा गर्नुभएको व्यवस्थाको रूपमा तपाईँ र मैले देख्न सक्नुपर्छ, देख्न सक्नुपर्छ, त्यसलाई पालन गर्न सक्नुपर्छ। रोमी 10:4 लेखिएको छ। रोमी 10:4 पावल प्रेरितले लेख्छन्, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ। किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। भनाइको मतलब चाहिँ प्रियहरू हो, अब हामीहरू मोसाको व्यवस्था अनुसार जिउन पर्दैन। मोसाको व्यवस्थाको अन्त भएको छ, किनभने ख्रीष्ट येशूले त्यो व्यवस्थाले दोस्याउने कुरालाई आफ्नो बनाइकन अब हामीलाई स्वतन्त्र गराउनु भएको छ। रोमी 8:1 भन्छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। 2 पद, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। ख्रीष्ट येशूले गर्नुभएको त्यो कार्यले आज तपाईँ र मेरो जीवनमा आत्माको काम, आत्माको व्यवस्था सुरु गरेको छ, जुन व्यवस्थाले आज तपाईँ र मलाई मृत्युको व्यवस्थाबाट, पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ। यसै कारण प्रियहरू, आज हाम्रो मण्डली ख्रीष्ट येशूको चेला हुनु हो भनेदेखि, हामी ख्रीष्ट येशूको चेला भएर जिउनु हो भनेदेखि अब हामीले परमेश्वरको वचनलाई हामीले अध्ययन गर्न पर्यो, पढ्न पर्यो। अनि पढ्ने मात्र होइन, हामीले पढेका कुराहरूलाई हामीले मोसाले सिकाए अनुसार होइन, तर ख्रीष्ट येशूले गर्नुभएको मुक्तिको काम अनुसार हेरेर हामीले जिउन सिक्न पर्छ। यसको मतलब प्रियहरू, कतिवटा शिक्षामा फरक हुन्छ, किनभने कि पुरानो नियमको शिक्षा चाहिँ ख्रीष्ट येशू आउनुभन्दा अगाडिको शिक्षा हो, मानिसहरूले मुक्ति पाउनुभन्दा पहिलाको शिक्षा हो। अनि कतिवटा शिक्षाहरू फरक छ। गएको केही दिन अगाडि जरसिङ पौवाको मण्डली भवन अर्पणमा पास्टर गुरुबाले एउटा खण्ड पढ्नुभएको थियो पहिलो राजाबाट, त्यो सुलेमानले चढाएको प्रार्थनामा। अनि त्यहाँ भनेको थियो कि तपाईँको यो मन्दिर तपाईँको मन्दिर हो, अनि तपाईँले हामीलाई तपाईँको मन्दिरतिर फर्केर प्रार्थना गर्नलाई हामी जब प्रार्थना गर्छौँ तपाईँले हाम्रो प्रार्थनाको उत्तर दिनुहोस् भनेर त्यो खण्ड पढ्नुभयो। अनि गुरुबाले पछिबाट सुधार्दै हुनुहुन्थ्यो। त्यो चाहिँ त्यो समयको लागि थियो जब येशू प्रभु आउनुभएको थिएन। यदि आज हामीले त्यही कुरोलाई त्यसरी नै पढ्नु भनेदेखि तपाईँ र म पनि ज्ञानेश्वर चर्च कतापट्टि छ भनेर फर्केर खोज्नुपर्छ कोठामा।
यदि परमेश्वरले हाम्रो प्रार्थना चाहिँ उहाँको मन्दिरतिर फर्केर मात्रै सुन्ने भएको भएदेखि तपाईँ र म कोठामा पस्छौँ अनि त्यहाँको गरेर ल अब कतातिर पऱ्यो होला ज्ञानेश्वर चर्च, किनकि हाम्रो त प्रार्थना त प्रभुले ज्ञानेश्वर चर्चतिर फर्केर मात्रै सुन्नुहुन्छ। आज हामी ज्ञानेश्वर चर्चतिर फर्कन पर्दैन, परमेश्वरको मन्दिरतिर, किनकि आज हाम्रो हृदय नै ख्रीष्ट येशूको वास भएकोले आज हाम्रो हृदय नै परमेश्वरको मन्दिर भएको छ। देख्नुहुन्छ, देख्दै हुनुहुन्छ फरक? यहुदीहरूले आज पनि यहुदीहरू मन्दिरतिर फर्केर प्रार्थना गर्छन्, किनभने उनीहरूको हृदयमा येशू प्रभु हुनुहुन्न। आज हामीहरूको हृदयमा येशू प्रभु हुनुभएको कारणले गर्दाखेरि तपाईँ र म मन्दिरतिर फर्कन पर्दैन। तपाईँ र म आफ्नो हृदयतिर, तपाईँ र म धेरैचोटि हामीहरू शिर झुकाउने गर्छौँ। किन झुकाएको भन्दाखेरि चाहिँ प्रभु येशू यहाँ वास गर्नुहुन्छ अनि प्रभुलाई स्मरण गर्नलाई। कति अवस्थामा हामी हात उचालेर माथितिर हेर्छौँ, किनकि प्रभु येशू स्वर्गीय सिंहासनमा पनि वास गर्नुभएको छ। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, उहाँ स्वर्गमा पनि हुन सक्नुहुन्छ, उहाँ मेरो हृदयमा पनि हुन सक्नुहुन्छ, उहाँ तपाईँको हृदयमा पनि हुन सक्नुहुन्छ, किनकि परमेश्वर येशू प्रभु परमेश्वर हुनुहुन्छ। यसै कारण प्रियहरू, अब तपाईँ र मैले बाइबल पढ्दाखेरि तपाईँ र मैले यहाँ भएको शब्द शब्दलाई लिएर पढ्ने कुरो होइन। हामीहरू अहिले मण्डलीमा यो कोरस हामी धेरै गाउँदैनौँ। भजन सङ्ग्रह 51को 10 र 11, ममा शुद्ध हृदय सृजनोस् प्रभु, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्, मलाई तपाईँको सामनेबाट ननिकाल्नुहोस्, पवित्र आत्मा मबाट नलैजानुहोस्। दाउदले परमेश्वरलाई गरेको प्रार्थना हामीले धेरै गाउने गर्थ्यौँ, आजकल हामी गाउँदैनौँ। किनभनेदेखि प्रियहरू, त्यो चाहिँ प्रभु येशू आउनुभन्दा अगाडिको कुरो थियो। प्रभु येशू आउनुभएको कारणले गर्दाखेरि आज प्रियहरू, प्रभु येशूले जब हामीले प्रभुलाई ग्रहण गर्यौँ, परमेश्वर पिता पुत्र पवित्र आत्मा हामीमा आएर बास गर्नुभएको छ। अब पवित्र आत्मा हामीबाट उहाँ जानुहुन्न। परमेश्वर पिताले तपाईँ र मेरो जीवनबाट पवित्र आत्मालाई निकाल्नुहुन्न। बरु तपाईँ र मैले पापै गऱ्यौँ भने पनि पवित्र आत्मा दुखित भएर तपाईँ र म भित्र नै बास गरिरहनुहुन्छ। यसकारण पावलले भन्छ, पवित्र आत्मालाई दुखित नतुल्याऊ, पवित्र आत्मालाई सन्ताप नदेऊ। किनकि प्रियहरू, आज ख्रीष्ट येशूमा तपाईँ र म भएको कारणले गर्दाखेरि आज पवित्र आत्मा तपाईँ र मेरो हृदयको मन्दिरमा परमेश्वरले राख्नुभएको छ अनि उहाँलाई परमेश्वरले लैजानुहुन्न। यसै कारण आज हामी त्यो गीत गाउँदैनौँ, पवित्र आत्मा म मात्र नलैजानुहोस्, किनकि त्यो प्रभु येशू आउनुभन्दा अगाडिको समयको कुरो थियो भने आज प्रभु येशू आउनु भएपछिबाट बेग्लै जीवन प्रभुले हामीलाई ल्याउनु भएको छ। पुरानो नियममा कतिवटा कुराहरू खानु, कतिवटा कुराहरू नखानु भनेको छ, तर आज हामी सबै कुरो खान्छौँ, सबै कुरो खान्छौँ। अनि कतिले भन्छ, हैट त्यस्तो पनि खाएको, हैट त्यस्तो पनि खाएको, बाइबलमा त त्यो नखानु भनेको छ नि। हो, पुरानो नियममा धेरै कुरा नखानु भनेको छ, तर प्रेरित 10 अध्यायमा जब कर्नेलियसको घरमा पत्रुस जानभन्दा अगाडि कसरी ऊ भोकाएको थियो अनि ऊ सुतेको बेलामा उसले कसरी दर्शन देख्दछ, एउटा च्यादर तल आउँछ, त्यसमा विभिन्न किसिमका जनावरहरू थिए। अनि प्रभु भन्छ मारेर खा। अनि पत्रुसले भन्छ, म त यहुदी हो, कसरी खानु अशुद्ध कुराहरू? अनि प्रभु भन्नुहुन्छ, जुन कुरालाई मैले शुद्ध पारिसकेको छु तैँले किन अशुद्ध भन्छस्? मैले भन्न खोजेको कुरो चाहिँ प्रियहरू हो, बाइबल जब तपाईँ र म बाइबल पढ्छौँ, तपाईँ र मैले बाइबललाई चाहिँ पुरानो नियम अनुसारले होइन, तर ख्रीष्ट येशूमा तपाईँले मैले पाएको जीवनद्वारा हेर्न पर्यो। त्यो कुरोले तपाईँ र मेरो शिक्षामा, तपाईँ र मेरो बुझाइमा परिवर्तन ल्याउँदछ। किनकि यदि तपाईँ र म पुरानै रीतिविधिमा तपाईँ र म जिउन लाग्यौँ, त्यसले तपाईँ र मलाई बन्धनमा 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 जिउनलाई धकेल्दछ भनेदेखि ख्रीष्ट येशूले गर्नुभएको कार्यबाट तपाईँ र मैले ती कुरालाई बाइबलका शिक्षालाई हेर्न लाग्यौँ भनेदेखि ओ प्रियहरू, तिनले चाहिँ तपाईँ र मलाई स्वतन्त्र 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 गराउँछ। आज त्यो स्वतन्त्र जीवनको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ। यसै कारण प्रियहरू, तपाईँ र म स्वतन्त्र हुन पर्यो। अनि त्यति मात्र होइन, त्यसको मुनिका कतिवटा पदहरू तपाईँ र मैले हेर्न पर्छ। मत्ती 5:19, यसकारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलिनेछ। तर जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। प्रियहरू, अब तपाईँ र मैले चाहिँ ती नियमहरूलाई, ती व्यवस्थाहरूलाई तपाईँ र मैले ख्रीष्ट येशूले सिकाए अनुसार तपाईँ र मैले बुझेर व्यवहारमा ल्याएर अरूहरूलाई पनि सिकाउने समय आएको छ। अनि जब तपाईँ र मैले ती कुरा बुझ्छौँ, जब ती कुरा तपाईँ र मैले जान्दछौँ, तपाईँ र मैले अरूलाई पनि बुझाउनुपर्छ। तर यदि तपाईँ र मैले ती कुराहरूलाई चाहिँ नकारात्मक रूपमा, ती कुरालाई चाहिँ तपाईँ र मैले नगर्न पर्ने कुरालाई आज्ञा उल्लङ्घन गरेर तपाईँ र मैले त्यसै कुरा सिकायौँ भनेदेखि तपाईँ र म स्वर्गको राज्यमा हो तपाईँ र म सानो कहलाइने रहेछौँ। तर आज्ञा पालनद्वारा अरूलाई पनि सिकाउन लाग्यौँ भने तपाईँ र म स्वर्गको राज्यमा अझ ठुलो हुने रहेछौँ। यसै कारण प्रभु येशू भन्नुहुन्छ, यसै कारण तिमीहरूको धार्मिकता चाहिँ शास्त्री र फरिसीहरूको भन्दा अझ बढी हुनपर्छ। 20 पद, किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। तिमीहरूको धार्मिकता, तिमीहरूको काम चाहिँ हो शास्त्री र फरिसीहरूको भन्दा बढी हुनपर्छ, बेग्लै हुनपर्छ। अनि त्यो कुरोले तिमीहरूलाई स्वर्गमा प्रवेश दिँदछ। प्रियहरू, तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ, पानीको बप्तिस्मा लिएको छौँ, तर तपाईँ र मैले ख्रीष्टको चेला हुने त्यो कदमलाई सुरु गरेका छैनौँ भनेदेखि स्वर्गमा प्रवेश त पाइन्छ, तर हाम्रो स्थान तल नै रहन्छ। तर यदि तपाईँ र मैले प्रभुलाई ग्रहण गरेर पानीको बप्तिस्मा लिएर ख्रीष्टको चेला भएर ख्रीष्ट यीशुले सिकाउनुभएका कुराहरूलाई, बाइबलका कुरालाई ख्रीष्ट यीशुले भन्नुभए अनुसार ख्रीष्ट यीशुको मृत्यु, क्रुसको मृत्युद्वारा हेरेर हामीहरू जिउन लाग्यौँ भनेदेखि त्यसले हामीलाई स्वर्गमा अझ माथिल्लो स्थानमा हामीलाई लैजान्छ। परमेश्वरको राज्य हामीले हेऱ्यौँ भने जहिले पनि इनामसँग त्यो राज्यलाई प्रस्तुत गरिएको छ, प्रस्तुत गरिएको छ। अनि यसै कारण प्रियहरू, हामी चाहिँ त्यो इनाम प्राप्तिको लागि जिउने मानिसहरू हुनपर्छ। यसै कारण यो क्रिस्टीय जीवन चाहिँ इन्टेन्सनली जिउने जीवन हो। यो क्रिस्टीय जीवन चाहिँ इच्छा गरेर जिउने कुरो हो। यो जीवन चाहिँ म गर्छु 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 भनेर जिउने जीवन हो। यदि तपाईँ र म फ्यातुलो भयौँ भनेदेखि हुँदैन, हुँदैन, फ्यातुलो भयो भने हुँदैन। जिउन पर्यो, इच्छा गरेर जिउन पर्यो। संसारको कुरोमा जति तपाईँ र म प्रियहरू आफैलाई बसमा राख्छौँ, उति आत्माका कुरामा तपाईँ र म स्वतन्त्र हुन लाग्छौँ। शरीरका कुरामा जति तपाईँ र म आफूलाई इन्कार गर्न लाग्छौँ, स्वर्गको कुराहरूमा तपाईँ र म त्यति नै स्वीकार गरिन्छौँ। आज स्वर्गका कुराहरूमा तपाईँ र म स्वीकार नगरेको कारण किनभने कि तपाईँ र मैले शरीरको कुरालाई, संसारको कुरालाई इन्कार गर्न सिकिराखेका छैनौँ। जब तपाईँ र मैले संसारका कुरा, शरीरका कुरा, शैतानका कुरालाई इन्कार गर्न लाग्छौँ, तब स्वर्गका कुरातिर तपाईँ र म अगाडि बढ्न सक्छौँ। शरीरका कुराहरूको लागि तपाईँ र मैले आँखा बन्द गऱ्यौँ, शरीर शैतानिक कुराहरूको लागि तपाईँ र मैले आँखा बन्द गऱ्यौँ, संसारका कुराहरूको लागि तपाईँ र मैले आँखा बन्द गऱ्यौँ भनेदेखि पवित्र आत्माले तपाईँ र मेरो आँखा परमेश्वरका कुराहरूको लागि अझ चहकिलो बनाइदिनुहुनेछ। शरीरका लालसाहरूको लागि तपाईँ र मेरो चाहनालाई बन्द गऱ्यौँ, भन्यौँ म यो मलाई इच्छा लाग्छ तर म यो गर्दिनँ, म यो गर्दिनँ, म यो खाँदिनँ, म यो हेर्दिनँ, म त्यहाँ जाँदिनँ, म यो बोल्दिनँ भनेर तपाईँ र मैले हाम्रो इच्छालाई बाँध्यौँ भनेदेखि शैतानिक कुराहरू पनि छन्। आज टिभीमा धेरै किसिमका फिल्महरू आउँछन्, हरर मुभीहरू, तर्साउने फिल्महरू, यो के भन्छ टुनामुना गरेका कुराहरू, आज त्यस्ता कुराहरूको लागि तपाईँ र मैले आँखा खोल्यौँ। त्यो टिभीलाई त्यहीँ हो, त्यो टिभीलाई त्यस्ता खालका कुराहरू तपाईँ र मैले त्यो आउन दियौँ अनि त्यो हेरिराख्यौँ भनेदेखि प्रियहरू हो, जति हेर्छौँ तपाईँ र मेरो कुरा चाहिँ शैतानका कुरामा खुलेको हुन्छ, आत्माको लागि तपाईँ र मेरो आँखा बन्द भएको हुन्छ। अनि आज धेरैजना मण्डलीमा आउँदाखेरि ध्यान गर्नुहुन्छ, शरीरको आँखा किन बन्द हुन्छ? किनभने उसको हृदयको आँखा नै बन्द छ, किनकि उसले प्रभुको कुराहरूको लागि होइन, शैतानको कुराहरूको लागि उसले आँखा खोलेको छ, शरीरका कुराहरूको लागि उसले आँखा खोलेको छ, संसारको कुराहरूको लागि आँखा खोलेको छ। यसकारण उसको आँखाले परमेश्वरलाई देख्न सक्दैन। इच्छा हुने कुरो तपाईँले मैले भन्नु पर्यो, म त्यो कुरो गर्दिनँ, गर्दिनँ, म गर्दिनँ, एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ, 4 5 6 7 8 9 10 पनि गर्दिनँ। तपाईँले मैले भन्न पर्यो। अनि जब तपाईँ र म एकैचोटि तपाईँ र म त्यो ठाउँमा पुग्दैन होला, चुक्छौँ होला, लड्छौँ होला, लड्छौँ होला, हो गर्दिनँ भनेको कुरो गर्छौँ होला। अनि त्यसपछि एउटा अस्ति हामीले सिकेको पाठ छ नि, अनि तपाईँ म जानु पऱ्यो प्रभु भन्नु, परमेश्वर म आत्मामा कति गरिब छु, मैले त गर्छु भनेको थिएँ, म गर्न सकिनँ, प्रभु म त गरिब छु आत्मामा। अनि प्रभुलाई भन्नु पऱ्यो, प्रभु तपाईँलाई मलाई त्यो ईश्वरीय शोक दिनुहोस् जसले मलाई पश्चातापी तुल्याउँछ। परमेश्वर जुन पश्चातापले मलाई नम्रतामा धकेल्दछ, मेरो त्यो जङ्गलीपन, मेरो त्यो सांसारिकपन, मेरो त्यो शैतानिकपन, मेरो शारीरिकपनबाट प्रभु म त्योलाई म तपाईँमा अर्पण गर्छु प्रभु। अनि जुन कुरोले तपाईँले मेरो जीवनमा परमेश्वरका कुराको लागि भोक अनि तिर्खा उत्पन्न गर्दछ। देख्नुहुन्छ ख्रिस्टीय जीवन भनेको चाहिँ त्यो जीवन हो, परमेश्वरको वचनमा गइराख्ने, येशू प्रभुले सिकाउनु भएको शिक्षामा गइराख्ने, येशू प्रभुले सिकाउनु भएको शिक्षालाई आफ्नो जीवनमा अभ्यास गरिराख्ने जीवन। अनि त्यो जीवनले प्रियहरू हो, आज ती कुरा जुन कुराले हामीलाई परमेश्वरका कुरादेखि वञ्चित राख्दछ, आज ती कुरालाई हामीले ती कुराको लागि ढोका बन्द गरिदियौँ भनेदेखि आज तपाईँले मेरो लागि परमेश्वरका कुराहरूको लागि, स्वर्गका कुराहरूको लागि, हो परमेश्वरले राखिदिनु भएका ती नामहरूको लागि तपाईँले मेरो ढोका खोलिदिँदछ। यसै कारण प्रभु भन्नुहुन्छ, अब समय आयो नेपालको मण्डली चाहिँ खालि विश्वासी भएर जिउने समय होइन, ज्ञानेश्वर मण्डली खालि विश्वासी भएर जिउने समय होइन। अब नेपालको मण्डली, ज्ञानेश्वर मण्डली अब ख्रीष्टको चेला भएको मण्डली हुनपर्छ। प्रभु येशूसँग जिउने, प्रभु येशू ख्रीष्टको शिक्षालाई पालन गर्ने, प्रभु येशू ख्रीष्टले देखाउनु भएको कुरालाई देखेर आफ्नो जीवनमा लागू गर्ने हुनपर्छ। किनभने प्रियहरू, मोशाले दिएको नियमहरू मात्र हुन्, त्यो नियमहरू पालन गर्ने कुरो हो। तर ख्रीष्ट येशूले दिनुभएको नियम चाहिँ हृदयको कुरो हो। मोशाले दिएको नियम चाहिँ मगजको कुरो हो। मैले त्यो गर्नुहुन्छ, मैले त्यो गर्नु हुँदैन, मैले त्यो गर्नुहुन्छ, मैले त्यो गर्नु हुँदैन, मैले यो गरेँ भनेदेखि म दोषी ठहरिन्छु, मैले यो गरिनँ भनेदेखि म दोषी ठहरिँदिनँ, त्यतिमा मात्रै छ। तर प्रभु येशूले सिकाउनु भएको नियम चाहिँ हृदयसँग सम्बन्धित छ। मैले यो पालन गरेँ भनेदेखि म परमेश्वरलाई म अझ प्रेम गर्न सक्छु, मैले यो पालन गर्न सकिनँ भनेदेखि म परमेश्वरको प्रेमदेखि अलग हुन्छु, म परमेश्वरको अलग प्रेमदेखि अलग भएर जिउन चाहन्न, म परमेश्वरलाई प्रेम गर्दै जिउन चाहन्छु। प्रभु येशूले दिनुभएको शिक्षा, त्यो पुरा भएको व्यवस्थाले चाहिँ तपाईँले मेरो हृदयलाई परमेश्वरमा खोल्दछ। आज तपाईँ के चाहनुहुन्छ? खालि त्यो आफ्नै सन्तुष्टि, म असल भएँ, मैले असल गरेँ, म असल हुँदैछु भनेर तपाईँ त्यतिमा मात्रै जिउन चाहनुहुन्छ भनेदेखि त्यो त्यही नै सीमित छ। तर जब तपाईँ र म ख्रीष्ट येशूले दिनुभएको शिक्षामा, त्यो पुरा गर्नुभएको व्यवस्थामा तपाईँ र म जिउन लाग्छौँ, त्यसले तपाईँ र मेरो हृदयलाई ठुलो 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 परमेश्वरको प्रेमलाई अटाउन सक्ने अझ ठुलो अझ ठुलो अझ ठुलो अझ ठुलो अझ ठुलो बनाउँदछ। अनि त्यस्ता मानिसहरूले ख्रीष्ट येशूलाई यस संसारमा प्रस्तुत गर्न सक्दछ। मानिसहरूले भन्छन्, तिम्रो जीवनमा तिमी किन यस्तो, तिम्रो बोलीचाली किन यस्तो, तिम्रो हिँडाइ किन यस्तो, तिम्रो हेराइ किन यस्तो, तिम्रो व्यवहार किन यस्तो?
किनकि आज त्यो ख्रीष्टको आज्ञा पालन गरेर, ख्रीष्ट येशूले दिनुभएको आज्ञा पालन गरेर त्यो ठुलो हृदय भएकाहरूको जीवनमा मानिसले मान्छेलाई होइन, ख्रीष्ट येशूलाई नै देख्दछ। यो वचन सुन्दै गर्दा कतै तपाईँको हृदयभित्र कतै, हो प्रभु, मेरो जीवनमा यस्तो भएदेखि यस्तो भएको म चाहन्छु, म यो कुरो मेरो जीवनमा भएको म चाहन्छु, मेरो जीवनमा म यो कुरो भएको चाहन्छु। पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्, पाराक्लितोस आउनुहोस्, पाराक्लितोस आउनुहोस्, मलाई सहायता गर्नलाई आउनुहोस्, मलाई सहायता गर्नलाई आउनुहोस् भनेर जब तपाईँलाई म भन्छौँ, तपाईँ र मेरो प्रार्थनालाई प्रभुले त्यत्तिकै जान दिनुहुने छैन। आउनुहोस्, पवित्र आत्मालाई भन्नु, पवित्र आत्मा, म त्यो चेलापनको जीवन जिउन चाहन्छु। येशू प्रभुले पुरा गर्नुभएको व्यवस्था म जिउन चाहन्छु। जुन जीवनद्वारा म परमेश्वर पितालाई महिमा दिन चाहन्छु। आउनुहोस्, हाम्रा हातहरू माथि उचालौँ। प्रभुलाई भन्नु, प्रभु, तपाईँका कुराहरूमा म कति गरिब छु प्रभु, बुझाइमा म कति गरिब छु, बुझ्ने कुरोमा म कति गरिब छु, तपाईँको वचन पढ्ने कुरोमा म कति गरिब छु, प्रार्थना गर्ने जीवनमा म कति गरिब छु प्रभु, स्तुति प्रशंसा गर्ने कुरो, ओ प्रभु, त अरूहरूलाई साक्षी दिने कुरोमा म कति गरिब छु, किनकि मैले गरेकै छैन, म भित्र त्यो कुरो छैन। तर प्रभु, म मेरो अवस्था बुझिकन म तपाईँलाई भन्छु प्रभु, अब म त्यस्तो जीवन जिउने छैन। मलाई त्यो शोक दिनुहोस्, त्यो ईश्वरीय शोक दिनुहोस् जसले ममा पश्चाताप ल्याएको होस्। जुन कुरो मैले गरिराखेको छु ती कुराहरू नगर्नको लागि तपाईँले मलाई त्यो पश्चाताप हृदय दिनुहोस्। प्रभुलाई भन्नुहोस्, मुख खोलेर भन्नुहोस् प्रियहरू। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जङ्गलीपनलाई, मेरो सांसारिकपनलाई, मेरो शारीरिकपनलाई, ओ प्रभु मेरो शैतानिकपनलाई म तपाईँ प्रभुमा ल्याउँदछु। म तपाईँको अगाडि प्रभु नम्र भएर म झुक्दछु, तपाईँ येशूको अधीनमा ल्याउँदछु। हालेलुया, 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 हालेलुया। मलाई नम्र हुन सिकाउनुहोस् प्रभु, मलाई नम्र हुन सिकाउनुहोस्। ओ हालेलुया। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो हृदयमा तपाईँले तपाईँको धार्मिकताको लागि भोक र तिर्खा बढाइदिनुहोस्। मेरो हृदयमा तपाईँको धार्मिकताको लागि भोक र तिर्खा बढाइदिनुहोस्, बढाइदिनुहोस् प्रभु, बढाइदिनुहोस् येशू, बढाइदिनुहोस्। ताकि प्रभु म दयावन्त हुन सकौँ, म हृदयमा शुद्ध हुन सकौँ, मिलापको सेवकाई गर्ने हुन सकौँ, ओ धार्मिकताको लागि सताइँदा सहन सक्ने हुन सकौँ प्रभु। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको चेला हुन चाहन्छु, म तपाईँसँग बस्न चाहन्छु, म तपाईँको आवाज सुन्न चाहन्छु, म तपाईँ प्रभुको भएर जिउन चाहन्छु। तपाईँ मेरो मात्रै होइन, आज म भन्न चाहन्छु म पनि तपाईँको हुन चाहन्छु, म पनि तपाईँको हुन चाहन्छु। प्रभुलाई भन्नुहोस्, म पनि तपाईँको हुन चाहन्छु। आज यो कुरो प्रभु येशूको पुनरुत्थानले, मृत्यु र पुनरुत्थानले तपाईँ र मेरो जीवनमा साकार तुल्याएको छ। तपाईँ र म मानिसले दिएको व्यवस्था अनुसार होइन, परमेश्वरले दिनुभएको व्यवस्था अनुसार जीवनको आत्माद्वारा जिउन सक्छौँ।
जीवनको आत्माद्वारा जिउन सक्छौँ। तपाईँ र मैले यो भन्नु पर्दा त यो तपाईँ र मैले जिउन पनि पर्दैन, किनभने तपाईँ र मेरो लागि प्रभु येशूले अघिबाटै जिइसक्नु भएको छ, अघिबाटै जिइसक्नु भएको छ। यसै कारण प्रभुलाई भनौँ, धन्यवाद प्रभु, धन्यवाद, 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 धन्यवाद। Hallelujah, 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 hallelujah. इरिया राबा राबा रा मा रा मा रा मा रा मा रा मा रा मा। उहाँको पुनरुत्थान।
उहाँको पुनरुत्थानमा
आज तिमी हामीलाई,
आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो।
हालेलुया, स्तुति महिमा
सर्वदा येशू प्रभुलाई दिन्छ।
सबैले भनौँ,
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ।
हालेलुया, परमेश्वरको प्रशंसा होस्। ओ परमेश्वरको स्तुति होस्। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर पिता, यो तपाईँको इच्छा हो कि तपाईँका छोराछोरीहरूले अब त्यो चेलापनको जीवन सुरु गरून्, त्यो जीवनमा जिउन्, येशू प्रभुले सिकाउनु भए अनुसार जिउन सकुन्, जीवनलाई येशू प्रभुले पाउनुभएको विजयबाट हेरेर जिउनेहरू हुन सकुन्। हारको जीवन, गरिबीको जीवन, थाकेको जीवन, त्यो जीवन होइन, तर ख्रीष्टको पुनरुत्थानको शक्तिमा जिउने जीवन। अनि आज त्यो जीवन जिउनलाई तपाईँले हामीलाई चुनौती दिनुभएको छ। जसै हामी यस ठाउँबाट निस्केर जान्छौँ प्रभु, यो चुनौतीलाई हामीहरू आफ्नो गर्न सकौँ प्रभु। अनि प्रभु, खालि अर्को हप्ता मात्रै होइन, तर भोलिदेखि नै, आज बेलुकीदेखि नै तपाईँ प्रभुसँग हामी जिउने हुन सकौँ। बाइबल पढ्ने कुरो हाम्रो जीवनमा, ओ प्रभु, हामीले यसलाई व्यवहारमा ल्याउन सकौँ। यो हाम्रो बिन्ती अनि प्रार्थना छ। धन्यवाद चढाउँछौँ प्रभु, धन्यवाद। हामीले यहाँबाट कुशलको बिदा दिनुहोस्। माग्छौँ बिन्ती मुक्तिदाता येशू ख्रीष्टको नाममा, आमेन। आशीर्वाद, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह।